हेलो गाइस, नमस्कार सबैजनालाई। हेर्नुहोस्, म आज पनि आएको छु कि त्यही फेरि त्यही घरमा। अनि यो घरको लागि चाहिँ अब अन्तिम अन्तिमै भइसकेको छ। यहाँ के बाँकी छ भन्दाखेरि काम गर्यो भने हप्ता दिनभित्रमा सिद्धिन्छ, हप्ता दिनभित्रमा सिद्धिन्छ, देखिहाल्नुहुन्छ। र यता हाम्रो जेठी छोरी चाहिँ यहाँ रहेछ। Yang lain mana?
Mama pergi ke sekolah dekor kelas.
Kelas siapa?
Pia.
Pia kemana?
Mancing kayaknya, pancing yang ada di rumah.
देखिहाल्नुहुन्छ घर भित्रतिर हेर्नुहोस्, भित्रतिर तल प्लास्टर भएको छैन र यो भित्र यहाँनिर प्लास्टर भएको छैन र एउटा यो कोठा प्लास्टर भएको छैन र अर्को कोठा छ कि यतातिर प्लास्टर भइसकेको छ आधीभन्दा बढी। अब थोरै चाहिँ बाँकी रहेछ एउटा प्लास्टर गर्नु। अनि यता किचन कोठा प्लास्टर भइसकेको छ, प्लास्टर भइसक्यो। अब त्यो माथि प्लास्टर गरेन रहेछ, त्यति भएर चाहिँ छाडिदिउँ त्यो। अब माथि प्लास्टर गरेको रहेन रहेछ यता पछाडि किचन कोठामा, त्यो ठिकै छ। र यता टोयलेटहरू प्लास्टर भइसकेको छ, हेर्नुहोस्। टोयलेटहरू अब सबै प्लास्टर भइसकेको छ र किचन कोठा सबै प्लास्टर भइसकेको छ, यतिको राम्रै भइसकेको छ। हामीले काम गर्ने भनेको जति पनि पैसा हुन्छ त्यति काम गर्ने भनेर पहिल्यैदेखि भनिराख्यौँ। नपुगेकोमा थप हुन त पैसा पुग्दै गएको हुनाले पैसा कति बच्छ कति अब पुग्दैन भन्ने कुरो त अब थाहा छैन। हामीले हिसाब गर्दाखेरि भित्र सबै प्लास्टर हुन्छ, नभए पनि नपुगे पनि गरिन्छ र यो कोठा पनि गरिन्छ। झ्याल ढोका लगाउने काम, झ्याल ढोका आइसकेको छ, झ्यालहरू आइसकेको छ र झ्याल ढोका अब यो प्लास्टर भइसकेपछि यो झ्याल ढोका पनि लगाउने काम भइहाल्छ। र हजुरहरूलाई काम 5 जना छ भन्छ, 5 जनाको काम भित्र प्लास्टर गर्नुलाई ल 4 दिन लागेछ अरे, केही छैन। 5 जना छ, 4 दिन लागेछ अरे, ल केही छैन। 2 दिन प्लास्टर गर्नु ल 2 दिनै लागेछ अरे ढलाइ गर्नु तल, 4 दिन राखिदिउँ ल। बाहिरपट्टि यतापट्टि चाहिँ 1 दिन राखिदिउँ ल, बल्ल 5 दिनको काम छ। र टोयलेट बनाउँदाखेरि टोयलेट बनाउने त्यो खन्न गाह्रो लगाउन ल 2 दिनै राखिदिउँ, 2 दिन 3 दिनै राखिदिउँ भनेपछि काम त धेरै छैन, एक हप्तामा सिद्धिने काम छ। तर यहाँकोले काम गर्दैन, काम गरिदिँदैन। त्यही नगरिदिएपछि, काम नगरिदिएपछि के गर्ने, धेरै दिन लगाइदिन्छ। हजुरहरूलाई देखाइदिन्छु। ढोका यता आइसकेको छ है, 4वटा ढोका छ, झ्यालहरू छ, 2 4 5 4 5 10वटा झ्याल छ, सबै आइपुगिसकेको छ। र यो इँटा त्यो टोयलेटको लागि हो, टोयलेटको लागि हो। र यो गिटी तल ढलाइ गर्नुको लागि हो। र त्यो बालुवा अलिक थोर हुन्छ क्यारे, अझै थोर भए केही छैन, सामान त त्यो नपुगेकोमा ल्याइहालिन्छ। अनि यस्तो छ, सिमेन्टहरू पुग्दैन अरे अलिअलि, त्यही भएर हजुरहरूले हेरिहाल्नुहुन्छ। अब यहाँनिर आज यो घरमा फेरि यो जेठीभन्दा अरू कोही पनि रहेन रहेछ, जेठी चाहिँ यही घरमा रहेछ। अनि म चाहिँ मोटर बाइक लिएर आएको यी, म र सुमन भाइ देखिहाल्नुहुन्छ। यताको मान्छे सुनसान छ आज।
घरहरू। ए खासै काम गर्ने हो भने एक हप्ताभित्रमा सिद्धिसक्छ। र अब यहाँको मान्छेले खासै काम नगरिदिएपछि हामीहरूको के लाग्छ? मैले त अब केही जान्दैन, मैले गर्ने भनेको त त्यो मसला मुछ्न मात्रै आउँछ, अरू आउँदैन, गरेको छैन। नगरेको काम के गर्ने भनेर। पछाडिपट्टि पनि माथि प्लास्टर भइसकेको रहेछ। ए मैले यहाँ काठ मगाएको थिएँ, उनीहरूले अझै यति धेरै भन्दै थियो, मैले त्यति मगाएको। म मिस्त्री होइन र त मलाई थाहा छ कति काठ लाग्छ कि लाग्छ। यी अझै बढी भइराखेको छ काठहरू। यता यो बढी भइराखेको छ काठहरू। अनि हुन त बढी भए केही छैन, अलिअलि पैसा बाँचे त्यो बाख्रा किनेर छोडिदिने भन्ने विचार छ। अब पैसै भएन भने त कसरी बाख्रा किनिदिने त्यो भन्ने पनि योजना छ। हेर्नुहोस् पछाडिपट्टि माथि पनि त्यो प्लास्टर गरेछ। अब किन गरेको पछाडिपट्टि, अगाडिपट्टि प्लास्टर भइसकेको छैन, अगाडि गर्नुपर्छ नि। अब अगाडि त घर हो, देख्न राम्रोको लागि।
Ical kabar?
र यतातिर हेर्नुहोस्, यहाँ छ, आइपुग्यो फेरि इक्सा।
Tadi aku balik kan? Kemarin aku balik.
Balik tengok bengkak lagi sakit aku kakinya. Ya sakit tau.
ए नानी
Tengok ah. Tengok.
यता आइज त।
Tengok. Tengok sini tengok.
Wih, kok kayak gitu?
ए नानी
Kok kayak gitu?
dari mana kamu?
Dari Dolan.
Dolan aja tahu.
Berandolan mana bapak dapat? Banyak.
Apanya?
Berandolan.
Mana bentuk Dolan?
Itu sawit kenapa itu kayak gitu? Masa kalian nggak bilang itu masa om panen?
Gak bisa, Pak. Itu semalam itu mau dia gerakin tapi gak bisa.
Mana mungkin nggak bisa, apa nggak ada dodosnya?
Gak mau orang itu semalam itu dodosnya bilang udah nampak, Mas.
Bentar lagi lah kalian. Ah. Berapa janjang busuk itu?
Iya, dua.
Apa busuk?
2, 5 tanam biji itu busuknya itu.
Dekat mana?
Ya di dekat itu yang pohon pendek itu.
Oh, itu.
Duit lo itu kalian tengok.
Iya, itu biasa kalau sama mendiang bapak itu di dodos.
Iya mendiang bapak, habis mendiang bapak tak ada lagi ku tengok, kasihan kayak gitu. Berdosa lah. के गर्ने, बाहिर म हजुरहरूलाई देखाइदिन्छु, म जान्छु त्यहाँनिर। हेर्नुहोस् यस्तो हुन्छ, छोरा मान्छे नभएको घर र छोरा मान्छे नभएको, छोरा मान्छे आफ्नो जस्तो नभएको काम कसैले पनि गर्दैन। हेर्नुहोस् यहाँ म देखाइदिन्छु पाम ओइलको खेती। यो पाम ओइल चाहिँ पाकिराखेको रहेछ कि। ल हेर्नुहोस्, ढाँटेर कुरा गरिँदैन। ल हेर्नुहोस् उ त्यहाँ यहाँ बुसो भइसक्यो, के भन्छ उ यस्तो भइसकेको छ। ल यस्तो भइसकेको छ। यी यता सब त्यो नकाट्दिएर सब त्यता उम्रिसकेछ। ए सब नकाट्दिएर सबै त्यो कुहिसकेछ। अब त्यसको केही कामै छैन। त्यही भएर घर जम भनेको, घर भनेको छोरा मान्छे हुनैपर्छ के। ल हेर्नुहोस् त त्यो, ल हेर्नुहोस् त, सब छोडिएर गइसक्यो। त्यसको के काम छ र? ल कामै छैन के। हो यसबाट थाहा पाउनु पर्ने हो नि। हुनु त अब लाटी छ, हामीहरूले भनेर के गर्नु, हुन त मेरो जाने होइन, तर बिचराहरूलाई त्यति काटिदिएको भयो भने त त्यतिको कति पैसा आउँछ, यसो केही चामल किन्ने पैसा हुन्छ भन्ने हो। मैले गर्ने, म आफ्नै त गर्न भ्याएको छैन, यत्रो टाढो छ, त्यही भएर अनि त्यस्तो छ, के गर्नु। छोरा मान्छे नभएको घर हुँदैन क्या, छोरा मान्छे हुनैपर्छ यो घरमा भन्ने कुरो यहाँबाट जानकारी पाइएको छ। र यिनीहरूले पनि बुझ्नुपर्ने हो क्या, बुझ्नुपर्ने हो। तर अब खै के के भनेर भन्दा भन्दा दिक्क लागिसक्यो। हेर्नुहोस्, आजको भिडियो कस्तो लाग्यो, अन्तिमसम्म भिडियो हेर्नुहोस् र यस्तै यस्तै भिडियो लिएर आउनेछु हजुरहरूको अगाडि र नयाँ ताजा खबर। ए कान्छी, मारी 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 तापाला tengok di situ, nggak butuh. Bilang apa?
नमस्ते सबैजनालाई।
म
म
कुमारको कान्छी छोरी हो।
कुमारको कान्छी छोरी हो।
नमस्कार सबैजनालाई।
नमस्कार सबैजनालाई।
अनि terus mau bilang apa?
Bilang apa?
Masalah rumah, banyak-banyak terima kasih buatkan rumahku, bapak-bapak, ibu-ibu. Tak tahu macam mana.
Kayak mana?
Enggak.
Malu loh.
Bukan malu. Terima kasih, धन्यवाद
धन्यवाद
छ हजुरहरूलाई।
छ हजुरहरूलाई।
यहाँ
यहाँ
हामीहरूको घर बनाई दिनु भएकोमा।
हामीहरूको घर बनाई दिनु भएकोमा।
Bahasanya itu tadi terima kasih banyak buatkan rumah ini kan gitu ya kan. Bapak-bapak, ibu-ibu, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई
बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई
धेरै धेरै
धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। जय नेपाल, जय देश, जय गोर्खाली।
जय नेपाल, जय देश, जय गोर्खाली।
म पनि नेपाल आउन चाहन्छु,
म पनि नेपाल आउन जान्छु,
आउन चाहन्छु।
आउन चाहन्छु।
जय नेपाल।